गुड मर्निङ, नमस्कार साथीहरू। आज कार्यवाहक मुख्यमन्त्री यो घरको मै हो। कार्यवाहक मुख्यमन्त्री मै हो। बिहानै उठेर गाईलाई कुँडो बनाइदिएँ, दुई मुठी पिना लगाएँ, हल्का नुन लगाइदिएँ पानीमा, अनि एकछिन घोलिन दिएँ। त्यस पछाडि पाउरोटी, कवाडी पाउरोटीहरू मुछिदिएँ। त्यस पछाडि भुस र अलिकति मकैको पिठो मिसाएर यसलाई दिएँ। करिब करिब 1.5 बाल्टीभन्दा माथि, 2 बाल्टी समथिङ दिएपछि यसको पेट उक्स्यो। बाख्राहरू हिजोदेखि घाँस काट्दिनँ म, यी मेरो पालो परेपछि यता पगा लगाइदिन्छु। यिनीहरू पनि बसिराखेका छन्। यो एक चरण चरीवरी शीतलमा बसेको छ। भात टेकाइराखेको छु, भात पाक्दैछ। अलिअलि गोबरहरू थियो त्यो पनि फ्याँकिदिएँ यता। अनि अब सजिलो साग टिप्न आएको छु। यी लट्टेको साग साथीहरू, यस्तो कपना कपनी भेला पार्छु, कपना कपनी भेला पार्छु यी लट्टेको साग। ल आजको मेरो तरकारी यही छ। भात पाकिसक्न लागेको छ। अब लट्टेको साग टिपेर एकछिन राख्छु, अनि त्यस पछाडि लट्टेको साग ओल्स्याउँछु अनि खान्छु। दुध पनि छ हिजोको। लट्टेको साग टन्नै छ साथीहरू। ल बगरकोटमा अहिलेको हालचाल यस्तै छ। ओम शङ्कर कैलाशपति। ल मेरो हालखबर यस्तै छ। यहाँ बाह्रमासे अम्बा पनि फलेको छ साथीहरू। ल साथीहरू, साग टिपिसकेँ, एकछिन यसलाई ओइलाउन दिन्छु, ओइलिन, अनि टकटक्याएर धोएर पकाएर खाने हो। फुल, घन्टी फुल, एउटा घन्टी फुल, एउटा केरा फुल, रातै रातै फुलिया छ। अर्को खाले घन्टी फुल यहाँ पनि छ। बेगमली र दसैँ फुल। जिरेखोर्सानी करप करप। ल यस्तै छ साथीहरू। भात पाकिसक्यो साथीहरू, लाइन पनि गएछ क्या, भात ठिक्क पाकेको छ। ल यहाँ छ दुध, हिजो बेलुकाको दुध भात खाइन्छ, साग अनि दुध भात। हेलो साथीहरू, नमस्कार सबैजनालाई है। आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। म एक्लै छु, यस्तै छ। हामी आराम कुशलै छौँ भन्नु पर्यो है साथीहरू। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्। जय होस्। हाम्रो कुलपित्रले हामी सबैको रक्षा गरून्, कुलपित्रले रक्षा गरून्। अनि समावेशी खेल मैदान छेउमा रहेको साकेला चाहिँ आउँदो 30 गतेको शनिबार हुँदैछ है साथीहरू। 30 गते परेको छ है शनिबार। आउनुहोला साकेला सिली नाच्न, तोसी नाच्न है। आफ्नो आफ्नो कला संस्कृतिहरूका साथ आउनुहोला। हार्दिक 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 निमन्त्रणा छ। अनि साथीहरू यस्तै छ आज आफैले पकाएको जिन्दगीमा निकै लामो समय पश्चात, पहिले पहिले पनि आटो पाँचो कहिलेकाहीँ पकाइन्थ्यो भाइ बहिनीहरूसँग हुँदा, बिहा नगर्दा। बिहा गरे पश्चात त्यति पकाइएको थिएन, किनभने म 4 जना बहिनीको दाजु है। अनि आधी उधी बहिनीहरूको बिहादान गरेपछि मैले पनि बिहा गरेँ, श्रीमती ल्याएँ शान्तिलाई। जब घरमा भित्राएँ, घरमा भित्राइसकेपछि मैले त्यत्रो धेरै गर्नु परेन, किनभने एक दुईजना बहिनीहरू अझै छँदै थिए, अनि त्यसमाथि श्रीमती है। कहिलेकाहीँ आफूलाई खान मन लागेको चिजहरू चाहिँ पकाइन्थ्यो, पकाउँथेँ। आज चाहिँ उनले भन्दै थिइन्, ए अल्छी गर्दो हो, अनि अब चाहिँ कता खान्छ के गर्छ, माथि नै जानु नि कान्छी बहिनीकैमा, कान्छी बहिनीले पकाएको खानु भन्दै थिइन्। अनि अब उता गएपछि उता पनि अलमलै हुन्छ। अनि यहाँ घरमा केही नहुँदाखेरि पनि यसो बसेर यसो हेरी मात्रै दियो भने पनि धेरै कुरा हुने रहेछ साथीहरू है। त्यो पहिले पनि अलिअलि गरिन्थ्यो, अहिले चाहिँ मजाले अनुभव गरियो। अनि एक किसिमको नरमाइलो त छँदैछ, अर्को रमाइलो भनेको चाहिँ के हो भनेदेखि आफूलाई जे मन लाग्छ, जतिखेर मन लाग्छ, जस्तो मन लाग्छ बनाएर खाने। ल साथीहरू, मेरो साग र भात सेलाउँछ। आज चाहिँ लट्टेको साग पकाएको छु। बङ्गुरको सुँगुरको बोसो खारेर राखेको थियो अस्ति, बोसोको भुटुन, अनि यो लट्टे साग पकाएको छु साथीहरू है। म आज यो खाँदैछु। अनि मेरो भात छ, यहाँ छ पुवालीगाईको दुध हिजो बेलुकाको, बेलुका माथि आमा बाउलाई 1 लिटर, कहिले 1.5 लिटर, कहिले 2 लिटर, नभए 1 लिटर पुर्याइदिन्छौँ। अनि त्यस पछाडि रहेको 1.25 लिटर, 2 लिटर, 1.5 लिटर जति रहन्छ। अनि चिया खानु मन लाग्यो चिया, दुध खानु मन लाग्यो दुध खाइन्छ। ल खानेकुराहरू यस्तै छ। अनि यहाँ छ मसँग जिरेखोर्सानी। अनि आज चाहिँ मैले साग, लट्टेको सागमा लसुन पड्काएँ अनि अदुवाको पाप्रा, अदुवा कुच्याएर हालिदिएँ। हिजो पनि काटकुट पारेर हालेको थिएँ। पिस्ने चलन छैन साथीहरू, पिस्न चाहिँ नपिसी नहुने भनेको तरकारीहरू चाहिँ मलाई माछा लाग्छ साथीहरू। माछामा चाहिँ मसला अलिक बनाउनै पर्छ, नभए अन्य त लट्याङ पट्याङ पारेर पकाउँदाखेरि हुन्छ साथीहरू है। म खाना खाने आज्ञा अनुमति चाहेँ। यहाँहरूले खानुभयो कि खानुभएको छैन? खानुभएको छैन भने आउनुहोस्, छ अझै भित्र। बा श्रीमती हस्याङ फस्याङ गर्दै आउँछिन् भनेर अलिकति राखेको छ, आउनुहोस् खाउँ है। ल खायौँ है त साथीहरू, मैले खाने आज्ञा अनुमति चाहेँ। ल जय होस् हामी सबैको। अन्दाज अलिअलि गर्दो रहेछु म पनि। भातमा पानी ठिकै ठिकै भएछ, त्यति साह्रो गिलो पनि छैन, सुकेको पनि छैन साथीहरू। ल साग र लट्टेको साग, लट्टेको साग र धानको भात खाएँ है त साथीहरू।
हिजो त मैले 8:30 बजे खाएको थिएँ भात, आज त 9 9:30 हुन लाग्यो होला कि अलि बेसी भयो कि।
ल साथीहरू, खानापिना खाइसकेँ मैले, आफैले पकाएको, धेरै थोक पनि होइन, सीमित थोरै। तर स्वादिष्ट। यो ज्यानलाई, यो जिब्रोलाई, यो मनलाई, यो आँखालाई जसो गर्दा पनि हुने साथीहरू है, जसो गर्दा पनि हुने। श्रीमती हुँदाखेरि तपाईहरुले देख्ने भएको थियो, दुई चार थोक दाल, अनिवार्य रूपमा दाल, एउटा साग, एउटा तरकारी, एउटा अचार, हैन। अब साग भन्दाखेरि कहिलेकाहीँ साग, कहिलेकाहीँ फर्सीको मुन्टा, कहिलेकाहीँ तपाईँको चाहिँ नि सजिवन मुनुगाको दाल, कहिले सिस्नो, अनि कहिले तरकारीहरूमा कहिले आलु घरतरुलको तरकारी, कहिले आलु फर्सीको तरकारी, कहिलेकाहीँ आलु बैगुनको तरकारी, अनि साथमा अचारहरू, चटनीहरू सधैँ हुन्छ। र पनि के पुगेन के पुगेन जस्तो लाग्ने क्या साथीहरू। त्यो आफूले नगरेको भएर, अरूले गरिदिएको भएर अलि नपुगे जस्तो लाग्ने। तर आफूलाई चिताएर गरेको, आफूले गरेको थोरै भए पनि पूर्ण भए जस्तो लाग्ने। यो मन त्यस्तो साथीहरू, हैन। किनभने आफूले बनाउनु पर्दा त त्यसको व्यवस्थापन मिलाउनु पर्यो नि, काम गर्नु पर्यो नि। अनि व्यवस्थापन गर्दा, काम गर्दाखेरि नै तपाईँको चाहिँ नि आज मसँग यस्तै छ, यही खानुपर्छ, अर्थात् यही खाने हो भनेर बनाइन्छ। त्यसैले ढुक्क हुँदो रहेछ, यो मन ढुक्क हुँदो रहेछ साथीहरू। ल यस्तै छ साथीहरू। तिमी आउँछौ भन्ने आशै आसमा, तिमी आउँछौ भन्ने आशै आसमा, लर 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 लर। तिमी नदी भई जता बगे पनि। हिजो आज देशैभरि गर्मी गर्मी है साथीहरू, चरक्क गर्मी गर्मी। तर अलि अगाडि नै हुनुपर्ने, चैतमा राम्रैसँगले पानी परेको हुनाले, चैतमा वैशाखमा पानी परेको हुनाले यसपालि चैत वैशाख त्यति गर्मी भएन। अहिले चाहिँ अब पात पतिङ्गारहरू नयाँ पाउलाहरू फेरिएको छ, अनि त्यो पाउलाहरूमा सूर्यको किरण परेपछि त्यो तातिएपछि र अनि तातो हावा अनि चलेपछि गर्मी महसुस गरिएको छ साथीहरू है, यस्तै छ। ल आज फोन गरेको, फोन पनि उठाएनन्, या सुनेनन् या के हो हैन, उताको कुरा थाहा छैन। आज हिँड्ने कुरा थियो, तर लेटाङबाट उहीँ गाउँको गाडी, गाउँकै सालोको गाडी, जितराज राई सालो, उहीँ गाउँकै तल्लो घर माथिल्लो घर उहीँ पुग्छ गाडी। अनि सालोकै गाडीमा चाहिँ जाने भन्ने निदो भएको थियो अरे। अनि तिन बास हुन्छ, आज बस्नुपर्छ भन्ने खालको चाहिँ नि त्यहाँ कुरा चलेको थियो अरे। अनि मलाई अलिकति झनक्क रिस पनि उठ्यो हैन, किनभने यहाँ आफूले यो तातान तुत्तुन गरेर खानुपर्ने, खुवाउनु पर्ने धेरै काम त अरू बुहारीहरू छोरीहरूलाई गाउँकोहरूलाई बोलाएर यसो गरिदेऊ नानी हो भन्छु, अनि उनले पनि उहाँबाट अराउँछिन्, गरिदिन्छन्। तर पनि त्यो अहिले चाहिँ सम्पूर्ण कुरा मेरो जिम्मामा छ नि त हैन, उनी नभएपछि त मैले गर्नुपर्छ पर्ने हो। म छोरा मान्छे त हिँडिरहने हुनाले होला अलि धेरै अप्ठ्यारो लाग्दो रहेछ साथीहरू, अप्ठ्यारो महसुस गरेको छु है। तर अब के गर्ने, यस्तो अवस्थामा बेहोर्नै पर्छ, बेहोर्नुपर्छ नि होइन साथीहरू। ल यस्तै छ हाम्रो गाउँघरतिरको बसाइ। अब एउटा चाहिँ गरामा चाँडै नै 16, 17, 18 भित्रमा रोप्नुपर्छ होला, त्यो तयारी गर्दैछु। किनकि त्यसमा चाहिँ माछाको भुरा पल्लो पोखरीबाट पाइपको पुवाल खोलिदिएर उता जान्छ, त्यसको निम्ति पनि अलि चाँडै रोप्नुपर्ने छ साथीहरू है। धान चाहिँ तर रन्जितै हो, हेरौँ कस्तो हुँदो रहेछ, प्रयोग गरिँदैछ। यो कन्सेप्ट चाहिँ अब अचलभलि सामाजिक सञ्जाल हुँदै आउँछ। ए दुईटा बाली एकैचोटि, धान पनि माछा पनि भनेर देखाउँछन्। यसो कल्पना गर्दा अहिलेसम्म त कल्पनै नै हो, गरिएको त भर्खर थालिँदैछ। त्यो गर्ने योजनामा छौँ साथीहरू है। ल हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू दर्शक श्रोतालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु है। अनि तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला अनि आफ्नो दैनिकी कामहरूमा व्यस्त रहनुहोला, खुसी रहने प्रयत्नमा लाग्नुहोला साथीहरू। नकारात्मक सोच जब चिन्तन, नकारात्मक चिन्तन गर्न यो मन उद्धत हुन्छ तब यो तन मनमा शान्ति मिल्दैन साथीहरू कसैलाई पनि। किनभने सकारात्मकले चाहिँ तपाईँको चाहिँ हरेक स्टेपलाई, हरेक पाइलालाई बल पुग्छ अनि तपाईँको मन उत्साहित हुन्छ। नकारात्मकले चाहिँ यसो भएन, उसो भएन, उसो भएन, के गर्ने यस्तो भन्ने जस्तो हुन्छ है। त्यसैले आफ्नो शिर र आफ्नो सोचाइ सदा सकारात्मक बनाउनु होला भन्ने अनुरोधका साथ आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट र खानपिनको बसाइ मैले यहीँ अन्त्य गर्ने अनुमति मागे। फेरि फेरि आउने भिडियोहरूमा भेट्ने नै छौँ। त्यतिन्जेललाई बिदा दिनुहोला। म भोला चन्द्र राई, भोला शिव मुकबाङको तर्फबाट बिदा मागे। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।